जसको घरमा गाईको घिउ हुन्छ, जहाँ गाई पालेका हुन्छन्, जहाँ गौमाताका आवाजहरू गुन्जिरहेका हुन्छन्, जहाँ गाैमाताको सेवा हुन्छ, जहाँ गौमाताप्रति यो मन समर्पित हुन्छ, त्यही घरमा के हुन्छ? मष्टको वास हुन्छ। र मष्ट देउता बोलाउँदाखेरि नुन खाएर बोलाउनु हुँदैन बेलुकामा धामीले, जसले सूर्य अस्ताइसकेपछि नुन खाएर देउता बोलाउनु हुँदैन। र खाना खाएको कपडा लगाएर पनि मष्टलाई निमन्त्रणा गर्न हुँदैन। जुन यो बिहा कलश छ, यही कलशमा पनि मष्ट के गर्नुहुन्छ? विराजित हुनुहुन्छ। निराकार ईश्वर भगवान परमात्मा हुनुहुन्छ मष्ट। जहाँ कम्प आइसकेपछि कसैले रोक्न सक्दैन, नआउन्जेल कसैले उहाँलाई मन परेन भने जति खोजे पनि त्यो कम्प आउँदै आउँदैन सजन।